लोकसेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुमाझ राष्ट्रिय गतिविधिमा भदौ असोज महिनामा कहिले के भयो भन्ने जुन युवा मञ्चमा छापिएको लेखबाट, जुन चाहिँ कमला चन्दले लेख्नुभएको लेखबाट मैले तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कहिले के भयो भन्ने जानकारी रहेको छ। यस्तो भदौ महिनाको कुरा रहेको छ। भदौ 19 गते, यो यतापट्टि साइडको तपाईहरुलाई गते हो। भदौ 19 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाहिँ राष्ट्रलाई विशिष्ट योगदान पुर्याउनु भएका व्यक्तिलाई चाहिँ 2074 जेठ 15 गते चाहिँ गणतन्त्र दिवसका दिन घोषणा भए अनुसार 344 जनालाई चाहिँ मान पदवीबाट चाहिँ विभूषित गर्नुभएको छ। र त्यसैगरी भदौ 20 मा चाहिँ संवैधानिक परिषदले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिक्त आयुक्तमा चाहिँ नवीन कुमार घिमिरेलाई सिफारिस गर्नुभएको छ। त्यसैगरी भदौ 21 मा मन्त्री परिषद बैठकले नेपालको ऊर्जा तथा दक्षता तथा नवीकरणीय ऊर्जा प्रवर्धन कार्यक्रमका लागि चाहिँ जर्मन सरकारले प्रदान गर्न लागेको करिब 4 अर्ब 9 करोड रुपैयाँ 31 मिलियन युरो चाहिँ अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। र त्यसैगरी भदौ 23 मा चाहिँ नुवाकोट म्याङगङ गाउँपालिका 1 स्थित वर्सुन्चेतको जंगलमा चाहिँ हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित 6 जनाको मृत्यु भएको छ, जुन शिक्षा दिवसको दिनमा भदौ 23 गते सो दुर्घटना भएको थियो। र त्यसैगरी भदौ 24 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान सेनापति पूर्णचन्द्र थापालाई चाहिँ महारथी दर्जाको चाहिँ दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। र त्यसैगरी भदौ 25 गते संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नाम चाहिँ नियुक्तिका लागि अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाहिँ उहाँलाई प्रधान न्यायाधीशमा चाहिँ नियुक्त गर्नुभएको छ। र त्यसैगरी भदौ 26 गते आर्थिक प्रलोभनमा परी एक व्यक्तिको जग्गा अर्कै व्यक्तिको नाममा नामसारी गरी कृत्य गरेको अभियोगमा मालपोत अधिकृत सहित 4 जना कर्मचारीहरू पक्राउ भएको भदौ 26 मा हो। र भदौ 27 मा चाहिँ वर्षाका कारण आएको बाढी पहिरोमा परी लमजुङमा 3 जनाको मृत्यु, 4 जना घाइते भएको दिन। त्यसैगरी भदौ 28 गते बलात्कारपछि हत्या गरिएको कञ्चनपुरकी किशोरी निर्मला पन्तको घटना अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरोको सीआईबीको टोलीमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयद्वारा चाहिँ नयाँ समिति गठन भएको थियो भदौ 28 मा। त्यसैगरी भदौ 29 मा मन्त्री परिषदको बैठकले चाहिँ नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई चाहिँ संघीय संसदमा चाहिँ पेश गर्ने निर्णय गरेको थियो भदौ 29 मा। त्यसैगरी भदौ 30 मा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा संलग्न 5 जना सुरक्षाकर्मी चाहिँ गृह मन्त्रालयद्वारा निलम्बित गरिएको थियो भदौ 30 मा। त्यसैगरी भदौ 31 मा संविधान जारी भएको 3 वर्षपछि संविधान प्रदत्त मौलिक हक सम्बन्धी विधेयकहरू चाहिँ विभिन्न मौलिक हक सम्बन्धी जुन मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ ती विधेयकहरू चाहिँ पारित भएको थियो भदौ 31 मा। अब असोज महिनाको रहेको छ। असोज 1 मा संविधान जारी भएको 3 वर्षपछि संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन समिति गठन भएको थियो असोज 1 मा। र त्यसैगरी असोज 2 मा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाहिँ मौलिक हक सम्बन्धी विभिन्न 16वटा विधेयकहरू चाहिँ प्रमाणित गर्नुभएको थियो। र असोज 3 मा नेपालको ऊर्जा क्षेत्रमा लगानी सुदृढीकरण र सञ्चालनका लागि विश्व बैंकले 10 करोड डलर अथवा करिब 11 अर्ब 70 करोड 70 लाख रुपैयाँको चाहिँ ऋण प्रदान गर्ने भनेर घोषणा गरेको थियो असोज 3 मा नै। भदौ असोज 4 मा असोज 4 रहेको छ। असोज 4 मा प्रतिनिधि सभाका 10 विषयगत समितिका सभापतिहरू चाहिँ निर्विरोध निर्वाचित हुनुभएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा संसदीय सुनवाई समितिबाट अनुमोदन भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाहिँ नवीन कुमार घिमिरेको चाहिँ नियुक्त गर्नुभएको छ असोज 4 मा नै। असोज 5 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाले 7वटै प्रदेश समिति अध्यक्ष तथा इन्चार्ज चाहिँ तोकेको दिन रहेको छ। त्यसैगरी असोज 6 गते प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन चाहिँ 21 सदस्यीय उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको छ। त्यसैगरी असोज 7 गते नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं साधारण सभाबाट महासङ्घको अध्यक्षमा चाहिँ रवि सिंह निर्वाचित हुनुभएको छ।
त्यसैगरी असोज 9 मा कञ्चनपुर महेन्द्रनगरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको छानबिन गर्न गठित समितिले गृहमन्त्री रामबहादुर थापा बादललाई चाहिँ प्रतिवेदन बुझाएको हो असोज 9 मा। र असोज 10 मा प्रतिनिधि सभामा बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको राहदानी विधेयक सर्वसम्मतले पारित भएको थियो। त्यसैगरी असोज 12 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान सहित चाहिँ काठमाडौँमा बसेको संयुक्त कार्यदलको बैठकले चाहिँ एलपी ग्यास ढुवानी गर्न नेपाली बुलेट सञ्चालन गर्न भारत सहमत भएको। अनि त्यसैगरी असोज 13 गते नेपाल र मलेसिया सरकारका उच्च अधिकारीहरूबीच चाहिँ मलेसियामा भएको छलफलले रोजगारीका लागि मलेसिया जान चाहने नेपाली श्रमिकको भिसा प्रक्रियाको चाहिँ सम्पूर्ण लागत खर्च मलेसियाको रोजगारदाता कम्पनीले नै बेहोर्ने सहमति भएको थियो असोज 13 मा। त्यसैगरी असोज 14 मा नेपाल दूरसञ्चार प्राधिकरणले यौनजन्य अश्लील सामग्री राख्ने 16,000 भन्दा बढी वेबसाइट चाहिँ बन्द गरेको छ असोज 14 गते है, 16,000 भन्दा बढी वेबसाइट बन्द गरेको। र असोज 15 गते अध्यक्ष भरत शाहको नेतृत्वमा रहेको राष्ट्रिय जनता दलका सबै पदाधिकारीले नेपाल कम्युनिस्ट पार्टी नेकपामा चाहिँ समायोजन भएको। अनि त्यसैगरी असोज 16 मा अप्पर आँखु खोला जलविद्युत परियोजना निर्माण गर्ने सम्बन्धमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ र प्रबन्धक कम्पनी प्रमुख मणि चौलागाई बीच चाहिँ विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको। त्यसैगरी असोज 18 मा चाहिँ एसियाली विकास बैंक एडिबीले पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तरोन्नतिका लागि नेपाललाई उपलब्ध गराउने भनिएको 21 अर्ब ऋण चाहिँ स्वीकृत गरेको। र असोज 19 मा पप्पु कन्स्ट्रक्सनले दुईवटा पुल निर्माण गर्दा गुणस्तरहीन सामग्री प्रयोग भएको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सो कन्स्ट्रक्सनका अध्यक्षसहित 12 जना विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दा चाहिँ दायर गरेको छ असोज 19 गते। हुन्छ, यसमा मैले निकै नै महत्त्वपूर्ण कहिले के भयो भन्ने कार्तिकको युवा मञ्चको अङ्कबाट लिएर आए। तपाईहरुले हेर्नुहोस्, टिपोट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता घटनाक्रमहरूले। तपाईहरुले लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथीहरूमाझ पनि सेयर गरी ज्ञान बाँड्नुहोला। हुन्छ, धन्यवाद।